होस्। आज यहाँ सभामा आउँदाखेरि तपाईँहरू आउनुभयो, तपाईँहरू सँगसँगै यहाँ बुढी बढी हातमा खदा लिएर बसिरहनु भएको छ। यहाँ एकजना बडा हुनुहुन्छ। आज होइन भोलि होइन, कुनै न कुनै पर्सिको दिन हाम्रो बडी र बडा बिसन्चो हुनुहुन्छ। मान्छेको शरीर हो, हो कि भन्नुहोस् त, एक दिन बिसन्चो हुनुहुन्छ। उहाँ दुईजना सिलगढी लगेर नर्सिङ होममा उपचार गर्नु सक्छ कि सक्दैन? तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, सक्नुहुन्न। अनि अजय एडवर्ड र हाम्रो पार्टीको भिजन के हो भने हाम्रो बडी र हाम्रो बडा बिमार भएको खण्डमा चाहिँ नर्सिङ होम नहेर्नु नपरोस्, त्यत्तिकै स्ट्यान्डर्डको हस्पिटल चाहिँ दार्जिलिङमा बनाउन सकौँ, यति मात्रै सपना हो, यति मात्रै हो। मन छुन्छ हाम्रो, रहर छैन राजनीतिमा आउनु। साथीभाइ हो, याद राख, हामीलाई गाली गर्ने साथीभाइहरू, तिमीहरूलाई जस्तो कर पनि छैन राजनीतिमा आएर भात खानु, याद राख यो कुरा। ईश्वरको आशीर्वादले त्यत्रो ठुलो इच्छा छैन, मान्छेलाई पुग्दैन अरे नि कहिले, हो नि। लाख कमाउनु र करोडको इच्छा हुन्छ, करोड कमाउनु र अरबको इच्छा हुन्छ, त्यहाँदेखि माथिको त मलाई थाहा पनि छैन, किनभने इच्छा पनि छैन, अब पाउँदैन पनि हामीले जिन्दगीमा, त्यहाँदेखि माथि देखेको पनि छैन, इच्छा छैन त्यो। हामीलाई साधारण जीवन जिउने इच्छा छ। अनि साधारण जीवन जिउनु चाहिँ अजय एडवर्ड र उसको टिमलाई ईश्वरले प्रशस्तै दिएको छ, हामीलाई दिएको छ। जनताकोबाट चोक्टा र लाम्टा निकालेर खानुमा हामीलाई आवश्यकता छैन। अनि हामीलाई चाहिँ मनमा लाग्छ, जब हामी गाउँघर घुम्छौँ, हाम्रो बडा र बडी जस्तो देख्छौँ, हाम्रो गाउँमा पनि छ, मेरै गाउँमा पनि छ, र उहाँहरूलाई जब परेको खण्डमा चाहिँ हामीले, तपाईँहरूले कल्पना गर्नुहोस्, आज त हामी एकदमै राम्रो छौँ, तर जुन दिन पर्छ त्यति बेला कल्पना गर्नुहोस् कहाँ पुऱ्याइदिएको छ दार्जिलिङलाई। 7,000 करोड आयो अरे, 7,000 करोड। अनि दार्जिलिङकै डक्टरले भन्छ यहाँ मल्टी स्पेसियालिटी हस्पिटल बनाउनु त 70 करोड मात्रै लाग्थ्यो अरे। अरे मरा हो, कहाँ लग्यो हो त्यत्रो पैसा? 7,000 करोड त सिन्टेक्समा पनि अटेन होला त खै अरू। यो खालको अवस्था, लथालिङ्गै अवस्था छ। र आज कमानको अवस्था हेर्नुहोस्, 60देखि 65% हाम्रो जनता कमानमा बस्छ। कमानको अवस्था हेर्नुहोस् कहाँसम्म पुगिसकेको छ। कमानमा केही छैन, वर्षमा केही पनि भएन भने एउटा घटना चाहिँ पक्का सबै कमानमा हुन्छ। बोनसको बेलामा कहिले राम्रोसँग मिल्दैन, लफडा हुन्छ। यो एउटा घटना चाहिँ सबै कमानको कमानमा कहिले मिल्दैन। अरे जहिले तहिले बोनसको लागि झगडा, सानो कुखुरा खोर ठोक्यो कि त म्यानेजर आइहाल्छ, यहाँ त हाम्रै भाइ आउँछ होला बाइकमा, अब उसलाई पनि अर्डर हो। अनि कमानको अवस्था यस्तो भएको छौँ, हाम्रो नेता भनाउँदाहरूले चाहे त्यो पहिला कम्युनिस्टदेखि होस् कि गोर्खा लिगदेखि होस् कि आजसम्म होस्, प्रयोगमा आएको छ त हाम्रै कमानको दाजुभाइ मात्र प्रयोगमा आएको छ, भोट ब्याङ्क भएको छ। तपाईँहरूकै आँटमा त, तपाईँहरूकै सहारामा त दार्जिलिङको पार्टी चल्छ, तपाईँहरूकै आँट र सहारामा दार्जिलिङको नेताहरूको घर र चुला चल्छ। यो सत्य कुरो हो तपाईँहरूलाई। र बदलीमा तपाईँहरूले के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न। बोनसको बेलामा सेटलमेन्ट हुन्छ, लास्टमा गएर तपाईँहरूको इच्छामा त कहाँ बोनस सेटलमेन्ट हुन्छ? बोनस सेटलमेन्ट पनि त्यही नेताहरूको इच्छामा, त्यही नेताहरूको पर्सेन्टेजको इच्छामा बोनस सेटलमेन्ट हुन्छ। हो कि होइन भन्नुहोस्? तपाईँहरू त झन्डै मात्रै बोक्ने भयो, अरू के पायो कमानले? हामी कतिको सक्छौँ हामी जान्दैनौँ न, तर अजय एडवर्ड र उसको टिमको सपना चाहिँ के छ भने अब भयो 3 पुस्ता 4 पुस्ता हाम्रो कमानमा हाम्रो पुर्खाहरू गाडिसकेको छन्। यो कमानको माटो अरूको निम्ति, कम्पनीको निम्ति, अरू नेताको निम्ति कमाउने बाटो होला, तर हाम्रो निम्ति यो माटो निकालेर सुँग्दा हाम्रो पुर्खाको रगत गनाउँछ यसमा। यसकारण अब हामी चाहन्छौँ अब त हाम्रो प्रत्येक श्रमिकहरूलाई यहाँ कमानमा रोज र बोनस होइन, मालिकाना अधिकार दिनुपर्छ हामीलाई। यसको निम्ति काम गर्छौँ र यसको निम्ति हामीले फुपछिरिङमा आएर कराएर, गिङमा आएर कराएर मात्रै चाहिँ हुँदैन, हाम्रो कुरा सुन्दैन। तपाईँहरूले अजय एडवर्डलाई त्यो जग्गामा पुर्याउनुपर्छ जुन जग्गामा चाहिँ उसले कराउँदा होइन, खोक्दा पनि छ्याप्पै हुने जग्गामा चाहिँ तपाईँहरूले अब पुर्याउने दायित्व चाहिँ तपाईँहरूको। किनभने इमान्दार व्यक्तिहरू त्यो जग्गामा पुगेन भने कमानको अवस्था यस्तै हो, यस्तै हो। आज प्रत्येक पार्टी चल्छ त, प्रत्येक संस्था चल्छ त कमानको मालिकको भरोसामा चल्छ नि। नसिकाउनु मरा हो। कतिजना नेताहरूको त गाडीको तेल धरी हामीले सुनेको कम्पनीको तेलमा चल्छ भनेको सुन्दैछु, ठिकै दाजु हो कि होइन? अब आफ्नो गाडी कम्पनीको तेलमा चढेपछि त्यो व्यक्तिहरूले तपाईँहरूको अधिकार खोज्छ? खोज्दैन। हामी त दुःखै गर्छ। त्यसै त तोसरोटीवाला भन्छ हाम्रो अध्यक्षज्यूलाई, ठिकै छ, तोसरोटीवाला ठिकै छ, अर्काको त चोरेको छैन, आफ्नो मेहनतले खाँदैछ। अनि त्यो तोसरोटीको नाफाले जति पुग्छ त्यतिले नै हामी तपाईँहरूको जनताको सेवा गर्छौँ। यो पार्टी चाहियो भने हामी जगजग बनाउन सक्छौँ। अरे मालिकहरू रेडी छ नि, गनगन पारेर रेडी पनि राखेको होला, हाम्रो पार्टीलाई यति दिनुपर्छ भनेर। त्यो थाप्यौँ भने यो पार्टी झिलिली हुन्छ, तर हाम्रो पार्टी र हामी झिलिली हुन्छौँ होला, कमान र हाम्रो कमानेको जनता चाहिँ जहिले तहिले अन्धकारमा हुन्छ। यसकारण हामीलाई चाहिएन, जति ईश्वरले दिएको छ त्यति नै थापेर हामी जनताको सेवा गर्छौँ, तर हामी कम्प्रोमाइज गर्दैनौँ, कसैसँग बिक्री हुँदैनौँ। किनभने पैसाको निम्ति र सत्ताको निम्ति हामी आएको होइन, हामी जनताको सेवाको निम्ति आएको। त्यो सेवा चाहिँ आफ्नो पैसामा अजय एडवर्डले यति मात्रै गर्नु सक्छ, अझै त्यो स्तरमा पुर्याइदिनु भयो भने चाहिँ सेवाको स्तर अझै बढेर जान्छ भन्ने मात्रै इच्छा हो हाम्रो। आफ्नो क्षमतामा 122वटा सडक खन्नु सक्यो जेसिबी लगाएर। अब तपाईँहरूले सत्तामा लाउनु भयो भने चाहिँ अब बर्खा आउनु आँट्यो, त्यो 122वटा सडकमा अलकत्रा त लाउनु पर्यो नि त, त्यसको लागि सत्तामा राखिदिनुहोस् भनेको मात्रै हो। अब जेसिबी दिँदा पनि गाली गर्छ साथीहरूले। हिजो अस्ति दुई तिनजना साथीहरूले गाली गर्दै थियो, अजय एडवर्ड त इनएफिसियन्ट अरे, बातैपछि गाली गर्छ। हिजोदेखि त मेरो पनि नाम जोडेर गाली गर्नु थाल्यो, फल्ना व्यक्ति पनि इनएफिसियन्ट अरे। हामीले चाहिँ सरकारलाई चाप दिनु पर्थ्यो अरे। तपाईँहरूको सुन्नुहोस् है राम्ररी, तपाईँहरूको बाटो खराब हुँदाखेरि हामीले जेसिबी दिनु हुन्थेन अरे, हामीले सरकारलाई चाप दिएर चाहिँ यो बाटो बना भन्नु पर्थ्यो अरे। साथीहरूको कुरा पनि ठिकै होला, तर हामीलाई के लागेको छ भने दार्जिलिङमा अहिले सिस्टम फेलियर भएको छ। सिस्टम फेलियर, दार्जिलिङको शासन व्यवस्थाकै सिस्टम फेल भएको छ। अनि फुपछिरिङमा पहिरो गयो, फुपछिरिङमा बाटो चाहियो भने हामीले सरकारलाई चाप दिँदा, सरकारलाई प्रेसर गर्दाखेरि सिस्टम फेलियर भएको छ, समय लाग्छ, यहाँ गाउँको गाउँ पहिरो जानु सक्छ। अनि त्यो सिस्टम फेलियर भएको सरकारमाथि पुरा भर पर्नु सक्दैनौँ भनेर अजय एडवर्डले आफ्नो खल्तीबाट, बिचरा उसको आइस्ताबाट अलिकति निकालेर 4-5वटा डोजर चलाएर तपाईँहरूलाई अलिकति रिल्याक्स होस्, तपाईँहरूको अलिकति केही न केही बचत होस् भनेर हामीले डोजर चलाएको हो। यसमा पनि गाली गर्छ मोराहरूले। अब त्यो गाली गर्ने मोराहरूलाई चाहिँ म एउटा कुरो भन्छु, आज जनताको निम्ति हामीले डोजर चलाउँदाखेरि तिमीले हामीलाई गाली गर्यौ, ठिकै छ, तर भाइ डोजर चाहिँ हप्ता दिनको निम्ति तिमीहरूले पनि लगेको थियौ नि, हाम्रै डोजर लगेको थियौ। अब हामीलाई गाली गर्छौ भने चाहिँ त्यो हप्ता दिन हाम्रो डोजर चलाएको चाहिँ भाडा तुरन्तै लिएर आऊ, तिम्रो हेरौँ न त लु, छातीमा रौँ हेरौँ है भाइ। गाली गर्नु त सजिलो छ, जनतालाई दिँदा चाहिँ गाली गर्छौ, आफू त लान्छौ त, अन्त कस्तो नेता यस्तो भन्नुहोस् त। आफूलाई चाहिँदा चाहिँ सुटुक्क अजय एडवर्डकोमा आएर डोजर लाने, हप्ता दिन चलाएर फर्काउने, अन्त जनतालाई दिँदा चाहिँ फेरि गाली गर्ने। यो दुई मुखे नीति त चल्दैन पहाडमा। तिमीलाई भयङ्कर विरोध लाग्छ, हामीले डोजर चलाएकोमा तिमीलाई भयङ्कर मन दुख्छ भने तिमीले एक हप्ता डोजर चलाएको छौ, दिनको 4000 रुपियाँले 7 4 28,000 तुरन्तै भोलि फर्काउनु हौ, त्यहाँदेखि मात्रै गाली गर हामीलाई। हाम्रै खाएर हामीलाई गाली गर्नु सुहाउँदैन नि भाइ, कहाँ हुन्छ भाइ? जिसका बिल्ली उसीका म्याउ भने जस्तो कहाँ हुन्छ हौ? पैसा चाहिँ राम्रो अजय एडवर्डको, मान्छे चाहिँ नराम्रो, त्यस्तो त हुँदैन त। अजय एडवर्ड मन पर्दैन भने त नमन पर्ने मान्छेको त लुगाइ पनि पो गनाउँछ त, यो मोराहरूलाई पैसा चाहिँ गनाउँदैन। डोनेसन माग्नु त्यही घरमा आउँछौ, डोजर चाहियो त्यही घरमा आउँछौ, अझै जनतालाई दिँदा चाहिँ फेरि तिमीहरू गाली गर्छौ। कस्तो खालको नेता यस्तो? यो दुईमुखी नेतृत्व चल्दैन। अनि हामीले भनेको चाहिँ सिधा कुरो, मुद्दाको जुन कुरो छ आज ढिलो भयो, अब मिरिक पनि जानुपर्छ, कुनै समय बताउँला, सिजन पनि अब पानी आउँदैछ। मुद्दाको जुन कुरो छ, छुट्टै राज्यको कुरो, त्यो हामीले बिर्सिनु नसक्ने कुरो हो नि त। कुन चाहिँ गोर्खालाई मुद्दाको विषयमा सिकाउनुपर्छ? हामी काम गर्छौँ मुद्दाको विषयमा, इमान्दारपूर्वक काम गर्छौँ। गोर्खाल्यान्ड ल्याउनु सक्छौँ सक्दैनौँ, बङ्गालबाट छुट्टै राज्य ल्याउनु सक्छौँ कि सक्दैनौँ, त्यो हामी भन्नु सक्दैनौँ, तपाईँहरूलाई ग्यारेन्टी दिएर भन्नु सक्दैनौँ। निधारमा गोली ठोक्छौँ, यति तारिक ल्याउँछौँ, घाँटी उडाउँछौँ भन्ने नेताहरू देखेको अनि गोर्खाल्यान्ड ल्याएन भने त्यस्तो त हामी पटक्कै भन्नु सक्दैनौँ। एउटा चाहिँ आज फुपचिरिङमा ग्यारेन्टी दिन्छु, तपाईँहरूको र मेरो जुन छुट्टै राज्य र मुद्दाको सपना छ त्यो चाहिँ दिल्ली र कलकत्तामा अजय एडवर्डले चाहिँ पटक्कै बेच्दैन, यो कुरो चाहिँ ग्यारेन्टीको साथ राख्नुहोस्। त्यहाँ इमान्दारिता देखाउँछ। अनि हाम्रो टिम बनिन्छ, हाम्रो सिस्टम बनिन्छ, हतारमा गरेर हुँदैन। यत्रो वर्ष 105 दिन 107 वर्ष भयो भन्दैछ, कमसेकम हाम्रो पार्टी त भर्खर सुरु हुँदैछ हौ गाटे। अस्तिको दिन त सेन्ट्रल कमिटी बन्यो, अस्तिको दिनदेखि त अजय एडवर्डज्यू पनि प्रेसिडेन्ट हुनुभयो, म पनि भाइस प्रेसिडेन्ट भएँ। अब भर्खर सुरु हुँदैछ, ब्रान्च कमिटीहरू सुरुै भएको छैन, इलेक्सन आइगयो, लड्नै पर्ने स्थिति भयो। यो खालको अवस्थामा हाम्रो बनिएको छैन। कमसे कम अरू पार्टीलाई तपाईँहरूले कति वर्ष दिनुभयो भन्नुहोस् त मुद्दाको निम्ति? पार्टीको नाम भनौँ नभनौँ है, बिहान बिहान अर्काको किन मुख उयो गरिबस्नु। गोर्खाल्यान्ड भनेर कुन कुन पार्टीले कति कति वर्ष शासन गर्यो, ल्यायौ गोर्खाल्यान्ड? लिएको त छैनौ। अन्त हामी त गोर्खाल्यान्ड भनेर त सत्तामा त बसेको छौँ न त साथी हो। हामीलाई कमसेकम जनताले 2 महिना चाहिँ दिनुहोस् न भनेको त। 2 महिना पछाडि हामी सुचारू रूपमा सिस्टमेटिक पाराले जनतालाई दुःख नदिकन चाहिँ यो मुद्दालाई अगाडि बढाउने काम गर्छौँ नि हामी। त्यसमा इमान्दारी छौँ, त्यो इमान्दारितामा कसैले शङ्का नगरोस्। अजय एडवर्डज्यू इमान्दार हुनुहुन्छ र जनताको काम त्यो सर्ट टर्म म्याटर हाम्रो टिम लागेको लागेकै छ। हेर्नुहोस्, नगरपालिकामा तपाईँहरूले चेन्जेस देख्नुहुन्छ नि अहिले, हेर्नुहोस् न फेसबुकभरि हेर्नुहोस्, हाम्रो कमिसनर्सहरू त बिहानदेखि झोडामा गएर झोडा सफा गर्नु थालिसक्यो। यो हो जनताको राज। करोड करोड रुपियाँ लिएर कन्ट्र्याक्टरहरू च्याम्बरमा पस्दैछ, हाम्रो म्युनिसिपालिटी चेयरम्यानको च्याम्बरमा एक पैसा लिनुभएको छैन। फेसबुकतिर तपाईँहरूले देख्नुहुँदैछ। यो हो जनताको राज। अब हामी चाहन्छौँ लालकोठीमा पनि जनताको राज होस् भन्ने चाहन्छौँ। भन्दाखेरि फेरि जिटिएमा राल चुहायो भन्छ। राल हाम्रो जिटिएमा चुँदैन, हामीले चाखेकै छौँ न, कसरी राल चुन्छ? राल त तिमीहरूको पो चुन्छ होला, म र 7,000 करोड चाखेको छौ। के को चाख्नु? पचाएको छौ 7,000 करोड, डकार पनि गरेको छैनौ, तिमीहरूको राल चुन्छ। हामीलाई राल चुको चाहिँ जनताको सेवा गर्ने इच्छा र अभिलाषाको राल चुको। अनि हामीलाई जिटिए चाहिँदैन, चाहिँदैन। जिटिएको पक्षमा अजय एडवर्ड र हाम्रो पार्टी पटक्कै छैन। हामीलाई जिटिए ठ्याक्कै चाहिँदैन। तर जिटिए चुनाव गऱ्यो भने चाहिँ के गर्नु? छोडिदिनु यिनीहरूलाई? बुढाबुढीको भोटले जित्छ त अन्त, हामीले छोडिदिउँ भने त। अनि त्यहाँदेखि त फेरि त्यही हो, बर्मा लुटाइ। चाहँदैन हामीलाई जिटिए, तर जिटिएको चौकीमा चाहिँ अजय एडवर्डज्यू बस्नै पर्छ। त्यसको एउटा कारण छ, म तपाईँहरूलाई बनाउँछु। अब दिल्लीमा पनि त्रिपक्षीय वार्ता, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ, फेरि भित्र मिटिङमा के हुँदैछ त जनता तपाईँ हामीलाई त थाहा छैन, थाहा छ? नेताहरूले के भन्छ, बुई भन्नु हुँदैन, डाकु पो लाग्छ अरे त्यो भित्र भनेको कुराहरू त। हेर्नुहोस् त, अब गोर्खाल्यान्डकै कुरा हुँदैछ भने त भनिदेऊ न, के को डाकु लाग्छ हौ अन्त? तपाईँहरू फुपचिरिङले चोरेर ल्याएर गोर्खाल्यान्ड अलग्गै यहाँ बनाउने हो? मैले अलग्गै घुममा लाने हो चोरेर? के को डाकु लाग्छ? यसकारण त्यो कोठाभित्र के हुँदैछ अत्तो नपत्तो। अस्तिसम्म राजु बिष्ट पनि गोर्खाल्यान्डै भनेर भोट जितेको, पिपिएस भनेको हामीले पनि गोर्खाल्यान्डै बुझेको, अहिले त अर्कै अर्कै गनाउनु थाल्यो त मराहरूको बयानमा त। अनि यस कारणले हामी के भन्छौँ भने अजय एडवर्ड चाहिँ त्यो चौकीमा पस्यो भने चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको मिटिङमा चाहिँ दार्जिलिङको जनप्रतिनिधिको हैसियतले केन्द्रले पनि राज्यले पनि अजय एडवर्डलाई बोलाउनु कर लाग्छ। अनि अजय एडवर्ड त्यो रुममा पसेपछि चाहिँ त्यहाँ धाँधली हुँदैन, तपाईँको सपना बिक्री हुँदैन त्यहाँ भनेर चाहिँ हामीले लालकोठीमा अजय एडवर्ड पुर्याउनु खोजेको। त्यहाँ धाँधलीको गन्ध हामीलाई आउँदैछ। होइन भने प्रथम मिटिङमा अजय एडवर्डज्यू जिएनएलएफमै थियो, म जिएनएलएफमै थियो, अजय एडवर्डज्यू दिल्लीमै थियो।
त्यो कोठाको बाहिरपट्टि थियो, अजय एडवर्डलाई भित्र किन हालेनौ भनेपछि त्यहाँ कुछ न कुछ धाँधली हुनेवाला थियो र अजय एडवर्डलाई तिमीले मिटिङको भित्र हालेनौ। अब हामी जनताको प्रतिनिधि बनाएर अजय एडवर्डलाई ठाँटसँग मिटिङमा पठाउँछौँ अनि त्यहाँ झुट हुँदैन, त्यहाँ ढाँटछल हुँदैन, जनताको सपना बिक्री हुँदैन। यसकारण अजय एडवर्डज्यू जुनसुकै व्यवस्था होस् लालकोटीमा बस्नु नितान्त आवश्यकता छ भन्ने कारण यो हो। यसको निम्ति भनेको अब ढाँटछल हुनु हुँदैन, हाम्रो सपना बिक्री हुनु हुँदैन। यसको निम्ति चाहिँ हामीले तपाईँहरूलाई साथ दिनुहोस् भनेको। कस्तो कस्तोलाई दिनुभयो साथ, कस्तो कस्तोलाई साथ दिनुभयो तपाईँहरूले। थोत्रे भेस्पा स्कुटरमा हिँड्नेलाई स्कर्पियोमा हिँड्ने तपाईँहरूले बनाउनु भयो। दुई फिते चप्पलबाट जुत्ता पनि फेर्नु नसक्नेहरूलाई दिनौँ गाडी फेर्ने तपाईँहरूले बनाउनु भयो। आज त आफ्नो गोजीबाट गरिब आमा बाउको सेवा गर्दै निक्लिने नेता तपाईँको छोरा, तपाईँको भतिज पाउनु भएको छ। कमसेकम अब एकखेप त उहाँहरूलाई माथि चढाएर देखाउनुहोस्। फुपछिरिङको अनुहार तब पो बदलिन्छ, दिनको अनुहार तब बदलिन्छ, फुपछिरिङको अनुहार तब बदलिन्छ जब इमान्दार व्यक्ति माथि पुग्छ। र इमान्दार व्यक्तिलाई साथ हामीले दिनुपर्छ। साथ दिउन भने त पाप पो लाग्छ त, पापीलाई त साथ दिनु हुँदैन। तपाईँहरू धार्मिक व्यक्तिहरू धर्म ग्रन्थमा हेर्नुहोस् न, रावणलाई आफ्नो भाइ स्वयं भाइ विभीषणले छोडिदिएको थियो। किन भन्दाखेरि रावणमा सत्यता थिएन नि त, आफ्नो भएर त के गर्नु, सत्य थिएन, असत्यपट्टि रावण थियो। यसकारण चिन्दै नचिनेको रामपट्टि विभीषण लाग्यो, किनभने राममा सत्यता थियो। सत्यतापट्टि लाग्नुपर्छ, असत्यपट्टि लाग्यो भने त पापको भागीदार हुन्छ। यसकारण यत्रो माहौलमा कमसेकम एउटा सत्य नेता, इमान्दार नेता निक्लेको छ। हामीले केही पनि गर्नु सकिन्न भने उहाँलाई तपाईँले साथ दिनुहोस्, त्यसमा नै हाम्रो भविष्य उज्जवल हुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।